अमेरिकाले चीन र रुस जस्ता महाशक्तिलाई एकैपटक घेराबन्दी गरेर आफ्नो अकण्टक प्रभुत्व कायम गर्न खोजेको भए पनि त्यसमा सफलता पाउन निकै मुस्किल देखिन्छ। त्यसलाई चुनौती दिनका लागि रुस र चीनले गैर परम्परागत युद्ध अर्थात् ग्रेजोन अपरेसन्समा महारथ हासिल गरेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी चीन र रुसलाई एकैपटक घेर्ने अमेरिकी योजनाले कस्तो परिणाम ल्याउला, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। अमेरिकी नेतृत्वको एक ध्रुवीय विश्व व्यवस्था क्रमशः अन्त्य हुँदै गएर बहुध्रुवीय व्यवस्थाको सूत्रपात हुन थालेको तथ्यलाई अमेरिकाले पचाउन सकिरहेको छैन। त्यसैले मरणशैयामा रहेको एक ध्रुवीयतालाई जगाउनका लागि अमेरिकाले विभिन्न प्रयास गरिरहेको छ। सन् 2022 का लागि अमेरिकाले बनाएको रक्षा budget National Defense Authorization Act NDAA मा त्यही प्रयासको झलक भेटिन्छ। रक्षा क्षेत्रका लागि कुल 768.2 अर्ब डलर बराबरको बजेट छुट्याइएको उक्त एक्टमा अमेरिकाको एक ध्रुवीय प्रभुत्वलाई चुनौती दिने शक्तिहरू चीन, रुस र इरानको घेराबन्दीका लागि विभिन्न योजना बनाएको पाइन्छ। त्यसो त दस्तावेज आफैमा घेराबन्दी वा रोक भन्ने शब्द परेको छैन, तर चीनलाई घेर्नका लागि अमेरिकी सैन्य अड्डा, सैन्य बल तथा सैन्यकृत सहयोगी मुलुकहरूको सञ्जाल बनाउन त्यसमा जोड दिइएको छ। TomDispatch.com नामक वेबसाइटमा प्राध्यापक माइकल क्लेयरले गरेको विश्लेषणमा उल्लेख गरिए अनुसार चीनलाई आफ्नै भूभागमा रोकेर राख्ने अनि भविष्यमा आउने सङ्कटको स्थितिमा चीनको अर्थतन्त्रलाई कमजोर बनाउने अमेरिकाको रणनीति NDAA को अध्ययन गर्दा देखिन्छ। हिन्द प्रशान्त क्षेत्रमा चीनको उदयलाई रोक्न तथा अमेरिकी प्रभुत्वलाई स्थायी बनाइराख्न अमेरिकाले ताइवानलाई रक्षा प्रणालीमा समावेश गर्न खोजेको सङ्केत NDAA ले दिएको छ। ताइवानसँगको सैन्य सहकार्य बढाउने, एसिमेट्रिक क्षमता बढाउनका लागि ताइवानले गरेको लगानीलाई सहयोग गर्ने, ताइवानको सुरक्षा बललाई क्षमतावान, तमतयार र आधुनिक बनाउन सहयोग जारी राख्ने लगायतका गतिविधि मार्फत अमेरिकाले चीन विरुद्ध ताइवानलाई उपयोग गर्ने सङ्केत दिएको छ। प्राध्यापक क्लेयरका अनुसार बाइडन प्रशासनले ताइवानलाई अमेरिकाको वस्तुगत सैन्य साझेदार बनाउन खोजेको देखिन्छ। चीनले ताइवानका विषयमा कोरेको लक्ष्मण रेखालाई अमेरिकाले नाग्ने छेकछन्द यसबाट पाइन्छ। वास्तवमा बाइडन प्रशासनले चीनका सन्दर्भमा पूर्ववर्ती ओबामा र ट्रम्प प्रशासनकै नीतिलाई निरन्तरता दिएको मात्र नभई त्यसभन्दा एक कदम अघि बढेको हो। ओबामा प्रशासनले पिभट टु एसिया भनेर चीनको घेराबन्दी योजना एक दशक अगाडि नै सार्वजनिक गरिसकेको थियो भने ट्रम्प प्रशासनले चीनसँग व्यापार युद्ध गरेर अनि ताइवानमा अमेरिकी अधिकारीहरू पठाएर यसलाई थप चर्काएको थियो। चीनको घेराबन्दीका लागि हिन्द प्रशान्त क्षेत्र बाहिर पनि अमेरिकाले गतिविधि बढाइरहेको कन्फ्लिक्ट्स फोरम नामक थिङ्क ट्याङ्कका निर्देशक एलेस्टर क्रुक लेख्छन्। पश्चिम एसियामा अमेरिकाले इरान र चीनको घेराबन्दीको प्रयास गरेको उनको भनाइ छ। त्यही घेराबन्दी योजनाका कारण यमनको सङ्कट अन्त्य गर्नका लागि अमेरिकाले पहल गरिरहेको छैन। यमनमा हवाई आक्रमण तथा बम वर्षा गरिरहेको साउदी गठबन्धनलाई अमेरिकाले हतियार उपलब्ध गराएर युद्ध चर्काइरहेको छ। अक्सफाम इन्टरनेसनलले अमेरिकी सांसदहरूलाई हजारौं इमेल र फोन कल गरेर युद्ध रोक्नका लागि पहल गरिदिन अनुरोध गरेको भए पनि प्रशासनले वास्ता गरेको छैन, किनकि उक्त सङ्कटको भू रणनीतिक लक्ष्य छ। त्यो लक्ष्य भनेको चीनको मेरिटाइम सिल्क रोडमा बाधा पुर्याउनु हो। Cradle.co नामक वेबसाइटमा भू राजनैतिक विश्लेषक पेपे एस्कोबारले गरेको विश्लेषणमा उल्लेख भएअनुसार यमनको दक्षिण पश्चिमी तट बाब अल मन्दाब र हर्न अफ अफ्रिका बीचको क्षेत्रको भू रणनीतिक अवस्थितिका बीचमा चीन जानकार छ अनि हिन्द महासागरमा रहेका रणनीतिक महत्त्वका बन्दरगाहहरू तथा होदेदा जस्ता लाल सागरका बन्दरगाहहरू पनि यमनमा रहेको कुरा चीनलाई थाहा छ। त्यसका साथै यमनमा तेल र ग्यासका भण्डारहरू रहेको अनि सुन, चाँदी, जिङ्क, तामा र निकलको खानी पनि रहेको चीनलाई जानकारी छ। त्यसैले यमनमा शान्ति होस् भन्ने चीनको चाहना छ। तर अमेरिका चीनलाई यमनको प्राकृतिक स्रोतमा पहुँचबाट वञ्चित गर्न चाहन्छ अनि यमनको रणनीतिक तटहरूमा पनि पुग्नबाट रोक्न खोज्छ। त्यस रणनीतिका लागि उसले संयुक्त अरब इमिरेट्स UAEलाई पनि उपयोग गर्न चाहेको छ। UAEले हिन्द महासागर तथा हर्न अफ अफ्रिकाका विभिन्न बन्दरगाहहरूमा नियन्त्रण कायम गरेकोले ऊ अमेरिकी रणनीतिको महत्त्वपूर्ण सहयोगी हो। यसै कारणले गर्दा केही समयअघि यमन युद्धबाट बाहिरिन खोजेको UAEलाई अमेरिकाले पुनः त्यसमा लगाउन जोड दिएको थियो।
युएईलाई पर्सियाली खाडीको महत्त्वपूर्ण मुलुकका रूपमा प्रस्तुत गर्दै इगो बढाइदिनका लागि अमेरिकाले इजरायलसँग युएईको कूटनीतिक सम्बन्ध पनि गाँसेको थियो। तर चीनको 5G नेटवर्कको बदलामा अमेरिकी F-35 लडाकु विमान नकिन्ने भनी युएईले अमेरिकाको भू रणनीतिको सक्रिय सहयोगी नबन्ने संकेत दिएको छ। त्यति हुँदाहुँदै पनि यमन सङ्कट जारी राखेर चीनको मेरिटाइम सिल्क रोडमा भाँजो हाल्ने प्रयास अमेरिकाले गरिरहने देखिन्छ। चीनले हदै भए आफ्नो सीमा नजिकको क्षेत्र दक्षिण चीन सागरमा मात्र गतिविधि गरोस्, त्यसभन्दा अघि नबढोस् भन्ने अमेरिकाको चाहना यसबाट स्पष्ट हुन्छ। कूटनीतिलाई परराष्ट्र नीतिको मियो बनाउने भनी सत्तामा आएका बाइडेनले ट्रम्पकै जोदाहा र कठोर नीतिलाई निरन्तरता दिइरहेका छन्। चीनको घेराबन्दीका लागि विभिन्न योजना बनाइरहेका बाइडेनले रुसको घेराबन्दी गरेर चीनलाई भविष्यको संकेत दिन खोजिरहेको कतिपय विश्लेषकहरू बताउँछन्। रुसलाई घेराबन्दी गर्नका लागि अमेरिकाले पश्चिमी सैन्य संगठन नेटोलाई रुसका छिमेकी मुलुकहरूमा उपस्थिति बढाउन जोड दिएको छ। अनि बाइडेन आफैले गत शुक्रबार 28 जनवरीमा पूर्वी युरोपमा अमेरिकी फौजहरू पठाउने घोषणा गरेका छन्। त्यस लगत्तै रुस विरुद्ध कठोर आर्थिक प्रतिबन्ध लगाउनका लागि पनि अमेरिकाले युरोपेली मुलुकहरूलाई दबाब दिइरहेको छ। रुसले गरेको कस्तो किसिमको आक्रमणको दण्ड प्रतिबन्ध मार्फत दिने भन्ने विषयमा युरोपेलीहरू एकमत नहुँदा अमेरिकाले दबाब दिइरहेको हो। तर रुसमाथि लगाउन खोजिएको आर्थिक प्रतिबन्धले अमेरिकाका साझेदारहरूलाई नै उल्टो घाटा लाग्ने भएकाले अमेरिकाको अर्थ मन्त्रालय र परराष्ट्र मन्त्रालयले यस विषयमा चेतावनी दिएका छन्। The New York टाइम्समा प्रकाशित माइकल क्राउली र एडवर्ड वङको रिपोर्टमा उल्लेख भएअनुसार रुसमाथिको प्रतिबन्धले विश्वव्यापी आर्थिक सङ्कट निम्त्याउन सक्ने चेतावनी अधिकारीहरूले बाइडेनलाई दिएको उल्लेख छ। त्यस्तो प्रतिबन्धका कारण ऊर्जाको मूल्य आकाशिने भएकाले अमेरिकामा विद्यमान महँगी दर झनै बढ्न सक्ने देखिएको छ। अनि रुसलाई विश्वव्यापी बैंकिङ प्रणाली स्विफ्टबाट निकाल्दा पनि प्रत्युत्पादक हुने भएकाले त्यस योजनालाई पनि अमेरिकाले परित्याग गरेको कतिपय रिपोर्टमा उल्लेख छ। आफूलाई घेराबन्दी गर्न लागि त्यही प्रयासलाई काउन्टर दिनका लागि रुसले युक्रेन सीमा नजिक सेना तथा हात हतियार तैनाथ गरेको हो। तर रुसलाई पछि हट्नका लागि बाध्य पार्न सकिन्छ भनी अमेरिकाले भरमग्दुर प्रयास गरिरहेको छ। नेटोको सैन्य दस्तालाई तयार अवस्थामा रहनका लागि दिइएको निर्देशनलाई यसै सन्दर्भमा हेर्नुपर्ने हुन्छ। चीनलाई ताइवान मार्फत अनि रुसलाई युक्रेन मार्फत घेराबन्दी गर्ने अमेरिकाको रणनीतिको संकेत NDAA ले पनि दिएको छ। सेक्सन 1233 मा युक्रेनको सुरक्षामा दिँदै आएको सहयोगको विस्तार तथा स्तरवृद्धि गर्ने उल्लेख छ। त्यस्तै सेक्सन 1234 मा युक्रेनको वायुसेना तथा क्षेप्यास्त्र प्रतिरक्षामा रहेका कमी कमजोरी हटाउन सहायता गर्ने कुरा छ। अनि सेक्सन 1237 मा युक्रेन र अमेरिकाबीच टाइटेनियम उद्योगका सम्बन्धमा सहकार्य गर्ने उल्लेख छ। घेराबन्दीको यस प्रयासलाई तोड्नका लागि चीन र रुसले लक्ष्मण रेखाको दावी गरेका हुन्। युक्रेनका विषयमा रुसले अनि ताइवानका विषयमा चीनले त्यस्तो किसिमको लक्ष्मण रेखा कोरेका छन्। त्यसलाई प्रभाव क्षेत्र पनि भनेर कतिपयले व्याख्या गरेका छन्। प्रभाव क्षेत्रको अवधारणा पुरानो भइसकेको भनी अमेरिकाले गिल्ला गर्ने गरेको छ, तर उदाउँदा शक्तिहरूले प्रभाव क्षेत्रलाई गम्भीर रूपमा लिने गरेका छन्। बाइडनले रुस र चीन दुवैलाई एकैपटक घेराबन्दी गर्न खोजेर भूल गरिरहेको तर्क प्रोजेक्ट सिन्डिकेट.कममा काउन्सिल अन फरेन रिलेसन्सका वरिष्ठ फेलो चार्ल्स ए कुप्चानले तर्क गरेका छन्। उनको नीतिका कारण चीन र रुस बीचको सम्बन्ध थप घनीभूत बनेको र अन्ततोगत्वा यसले अमेरिकाको प्रभाव कमजोर बनाउने उनको भनाइ छ। एकलाई फकाएर अर्कोलाई एक्ल्याउने नीति अपनाउनु पर्ने सुझाव उनले दिएका छन्। तर बाइडेन प्रशासन अमेरिकाको एक ध्रुवीय व्यवस्थालाई जसरी भए पनि कायम गराउन अधैर्य देखिन्छ। अमेरिकाले चीन र रुस जस्ता महाशक्तिलाई एकैपटक घेराबन्दी गरेर आफ्नो अकण्टक प्रभुत्व कायम गर्न खोजेको भए पनि त्यसमा सफलता पाउन निकै मुस्किल देखिन्छ। त्यसलाई चुनौती दिनका लागि रुस र चीनले गैर परम्परागत युद्ध अर्थात् ग्रे जोन अपरेसन्समा महारथ हासिल गरेका छन्। तर केही नगर्दा पनि आत्मसमर्पण गरेको ठहरिने हुँदा अमेरिकाले घेराबन्दीको नीतिलाई थप आक्रामकता दिने संकेत पाइन्छ। बाइडेनले हस्ताक्षर गरेको NDAA का सेक्सनहरूले त्यसैलाई पुष्टि गरेका छन्। अमेरिकाको यही आक्रामकताले एक ध्रुवीयताको औपचारिक अन्त्य गर्ने सम्भावना प्रबल छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्।
आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।